आइसिजिबी उपाध्यक्ष लेफ्टिनेन्ट नारायण गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म यो भोट अफ थ्याङ्क्सको मेरो जिम्मेवारी भएको हुनाले म अलिकति सम्बोधनतिर पनि जानै पर्छ जस्तो लाग्छ मलाई। छोटकरीमा भन्छु म। आज आइसिजिबीद्वारा सञ्चालन फर्स्ट इन्टरनेसनल कन्फरेन्समा उपस्थित हुनुभएका सम्पूर्ण तमाम महानुभावहरू, म दुई हात जोडी छ्याजलो नमस्कार। मेरो नाम नारायण प्रसाद गुरुङ, रिटायर्ड लेफ्टिनेन्ट, हाल आइसिजिबीको युकेको उपाध्यक्ष अनि युरोपको संयोजकमा म नियुक्त भएको छु। र मलाई आइसिजिबीको बिहाफ भोट अफ thanks दिने सुअवसर दिनुभएकोमा सम्मानित आइसिजिबीका प्रेसिडेन्ट डाक्टर कुमार गुरुङज्यू एवं संयोजकहरूलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै अहिले जेएनजीको जुन घटना भयो त्यो आन्दोलनमा दिवंगत भएका बाबुहरूको लागि म ठिक श्रद्धाञ्जली पनि दिन चाहन्छु। आइसिजिबीका सम्मानित अध्यक्ष डाक्टर कुमार गुरुङज्यू, प्रमुख अतिथि डिबी गुरुङ सरज्यू, त्यस्तै प्रकारले परम पावन टुल्कु निमा होसेर गुरुदेवज्यू दार्जिलिङबाट, परम पावन टुल्कु साङ्गे योन्तेन ग्यासो रिम्पुछे सिक्किमबाट गुरुज्यू, परम पावन टुल्कु नाङ यस जाङपो गुरुज्यू भुटानबाट, त्यस्तै परम पावन टुल्कु चुवाङ तेन्जिङ गुरु पोखराबाट, अनि हाम्रो प्रमुख सल्लाहकार श्रद्धेय खेन रिम्पुछे श्री लामा गुरुज्यू पोखराबाट। गुरुलाई मैले यहाँबाट देख्दैछु, अति खुसी लागिराखेको छ। हजुरको बुद्ध वचन सुन्नको लागि म एकदम आतुर छु। आइसिजिबीका वरिष्ठ उपाध्यक्ष इन्सपेक्टर ध्रुवबहादुर गुरुङज्यू, गुरुङ बुद्धिज्मको पेचाको लागि पर्नुभएको प्रमुख सम्पादक एवं उपाध्यक्ष डाक्टर छम्पा मेगी गुरुङज्यू सिक्किमबाट। उहाँको बोली मलाई यति मिठो लाग्छ कि सधैँ सुनिराखौँ जस्तो हँसिलो पाराले गर्दाखेरि हजुरको जो यो कामना छ पुरा होस् भन्न चाहन्छु। आइसिजिबीका जेनरल सेक्रेटरी प्राध्यापक प्रोफेसर श्री पुष्पबहादुर गुरुङज्यू काठमाडौँबाट, यस्तै युथ फोरमबाट सचिव श्री विदुर गुरुङज्यू, उहाँलाई मैले सिक्किममा हाम्रो नयाँ गुम्बा खुल्दाखेरि जुन 45 करोडको जुन थियो त्यो बेलामा म जाँदाखेरि उहाँले एकदमै मद्दत यहाँको कोअर्डिनेटर गर्नुभएको थियो। आज उहाँको मुखरबिन्दबाट पनि सुन्न पाउँदा म अति खुसी लाग्यो। कल्याण मित्रका डिबी ज्यू, डिबी गुरुङज्यूले, त्यस्तै प्रकारले भूपेन छेन्पो भूपेन लामाज्यू, अनि मेरो सहपाठी हाम्रो साहित्यकार अनि संस्कृतविद चुमल गुरुङज्यू, साथै एकेन्द्र सर, अनि विभिन्न प्रान्तबाट प्रतिनिधित्व गर्ने जति पनि हुनुहुन्छ र मैले त्यहाँ हाम्रो नेपालभित्र जति पनि विज्ञहरूले भन्नुभएको थियो त्यो कुराहरू मैले सुने र उहाँलाई बिहाफ आइसिजिबीको तर्फबाट र मेरो पर्सनली तर्फबाट मुरी मुरी धन्यवाद। अनि यो एकदमै सफल भएको म जानकारी पनि दिन चाहन्छु मेरो तर्फबाट। म अलिकति यो गएको कुराहरूलाई जुन वक्ताहरूले भन्नुभयो, जस्तै हाम्रो वरिष्ठ उपाध्यक्ष इन्सपेक्टर ध्रुव गुरुङज्यूले उहाँले चाहिँ कति कुराहरू उहाँले भन्नुभयो, त्यो कुराहरू उहाँ एउटा उमेरले पनि अलिकति जेठा अनि उहाँले धर्मतिर पनि त्यति नै अनुभवी, समाजप्रति पनि त्यति नै अनुभवी, उहाँको कुराहरूलाई सुन्दाखेरि म अति खुसी लागेको छ।
त्यस्तै महासचिव पुष्पबहादुर गुरुङज्यू, उहाँ यङ हुनुहुन्छ। उहाँले जति पनि उहाँको आफ्नो महासचिवले गर्नुपर्ने कामहरूको पुरा परिपूर्ति देख्दाखेरि मलाई अति खुसी लाग्यो। त्यही प्रकारले हाम्रो साङ्गे योन्तेन ग्यासो रिम्पोछे टुल्कु गुरु, उहाँलाई त म राम्रो चिन्छु। उहाँलाई हामीले युकेमा बोलाएर पनि उहाँको जुन धर्मदेशना, जस्तै हाम्रो श्री गुरु खेन्डु रिम्पोछे गुरु र उहाँले युके आएर बुद्ध धर्म फैलाउनु भएकोमा म उहाँहरू दुईजनालाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गुरुङ परिवारबाट यस्तो गुरुहरू, यस्तो रिम्पोछे पाउनु हाम्रो लागि एकदमै सौभाग्य कुरा हो। त्यसले गर्दाखेरि उहाँहरूको यो धर्म प्रचार प्रसार अझै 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 नौलाँदै जाओस् भन्न शुभकामना दिन चाहन्छु। हाम्रो निमा होसेरज्यूको कुरा हाम्रो विदुरजीले भन्नुभयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद त्यो सन्देशको लागि। अब पेजा जस्तो एउटा पुस्तक, एउटा विधान जस्तो हाम्रो गुरुङको लागि यो बनाउनु भन्ने कुरा सानो कुरो छैन। उहाँले यति मेहनत गरेर यति राम्रोसँग प्रस्तुत गर्नुभएको छ। हो, काम गर्दै जाँदाखेरि कहिलेकाहीँ कुराहरू आउँछ, तर हामी त्यो चाहिँ बहुमतले पारित गरेको हुनु पर्यो र त्यसले चाहिँ हामीले मान्यता दिनुपर्छ भन्ने मलाई लाग्छ। र डाक्टर कुमार सरजीले सबैबाट भनिसक्नु भएको छ। उहाँको बयान त मैले कुरा गरेर अहिले म सक्दिनँ, किनभने उहाँले एकदमै दूरदर्शन, उहाँ पनि एउटा यङमा पढ्नुहुन्छ है मेरो तर्फबाट गर्दाखेरि यो उमेरमा उहाँले यत्रो एउटा आह्वान लिनुभएको छ, जिम्मेवारी लिनुभएको छ। यस्तो खालको हाम्रो गुरुङको छोरा पाउनु हाम्रो लागि ठुलो भाग्यको कुरा जस्तो मलाई लाग्छ। यस्तै प्रकारले उहाँले एडभाइजर टोलीहरू, विधान सम्बन्धी कुराहरू होइन, जति पनि यो बोर्ड अफ ट्रस्टी, बोर्ड अफ एडिटरहरू बनाउनु भएको छ, उहाँको परिकल्पनाहरू एकदमै राम्रो लागेको छ मलाई। यो कन्टिन्यू हजुरको अगाडि बढ्दै जाओस् भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु। अनि आजको कन्फरेन्समा अघि मैले भनिहालेँ, हुन त त्यहाँ 10वटा थियो, तर पनि यहाँ धेरै कुराहरू आयो। गर्दाखेरि जति पनि कुरामा लाइकली 90% चाहिँ हाम्रो सहमतिमा गएको मैले ठान्छु, लगभग 10% हुनसक्छ। जस्तै एउटा मैले इक्जाम्पल के दिन्छु भने, म चाहिँ 2000 भन्दा पहिला मलाई बुद्ध धर्मको कुनै थाहा थिएन। जब 2000मा म जब यो के अरे यो जति पनि बुद्धको जन्मेको ठाउँ, उहाँ चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभएको ठाउँ जो चारवटा जुन धाम छ त्यो कम्प्लिट गरिसकेपछि त्यहाँदेखि मलाई बल्ल ज्ञान प्राप्त हुँदै गयो। बुद्ध त हाम्रो नेपालमै जन्मेको हो। अघि भन्नुभयो क्रिस्चियनिटी के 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 भन्ने कुराहरू, अब बुद्ध हाम्रो नेपालमा जन्मेको, उहाँको कुरा हामीले नबुझ्नु चाहिँ हाम्रो लागि ठुलो दुःखको कुरा छ। त्यसले गर्दाखेरि म अस्ति पोर्तुगल गएँ, 9 दिनको सेचेन गुम्बाबाट एउटा शिविर थियो एनुअल इन्टरनेसनल। त्यहाँ गोराहरू तपाईँको 70% गोराहरू थिए, हामी नेपाली 30 जना थियौँ। यति साह्रो उहाँले चासो लिएको छ र हामीलाई अहिलेसम्म हामी चाहिँ नेपालमा जन्मेको बुद्धको चाहिँ मिनिङ चाहिँ हामीले बुझ्न सकेको छैन। गर्दाखेरि आज यो आइसिजिबीले जो गुरुङ बुद्धिज्म भनेर गुरुङको संस्कार, संस्कृति, वेशभूषा लगायत एउटा धर्मप्रतिको आस्थामा बुद्धिज्म जोड्नुमा यसको परिकल्पना गर्नुहुने जो हुनुहुन्छ उहाँले चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले आजको यो प्रोग्राम सञ्चालन गर्ने हाम्रो प्यारो भान्जी आरती गुरुङ, साथै हाम्रो डाक्टर कुलबहादुरजी अनि बहिनी, उहाँको नाम मैले अहिले भन्न सकिनँ, र उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो दुईजना बहिनीहरूले अघि बोल्नुभयो, यति मेरो आँसु पनि आयो यो चन्द्रकला बहिनीको कुरा सुन्दाखेरि, किनभने एकदम मार्मिक कुरा थियो। एउटा धरती माता हो, सुजाताको कुराहरू निकाल्दाखेरि मेरो आँसु आएको थियो। गर्दाखेरि यस्तो यस्तो हामीले हाम्रो जिन्दगीलाई सार्थक बनाउने बुद्ध वचनहरू हामीले सुन्न पाउनु भन्ने कुरा हाम्रो लागि ठुलो भाग्यको कुरा हो, मलाई त्यो लाग्छ। गर्दाखेरि जस्तै मेरै आफ्नै जीवनको कुरा बुझ्दाखेरि म पहिला 2000 भन्दा पहिला म कुन अवस्थामा थिएँ, जब बुद्धिस्टमा मैले ज्ञानवर्धक कुराहरू सिक्दै जाँदाखेरि मेरो जिन्दगी अहिले कम्प्लिटली फरक भइसकेको छ। यो जन्मको लागि मात्र नभएर अर्को जन्म, अर्को अर्को जन्मको लागि र बुद्धत्व प्राप्त गर्नुको लागि ठुलो एउटा चान्स पाएको छ। त्यसले गर्दाखेरि यो गुरुङ बुद्धिज्मले पक्कै पनि यो सार्थक बनाउनु छ भन्ने मलाई एकदमै हार्दिक शुभकामना दिन चाहन्छु भन्दै सम्पूर्णमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै फेरि फेरि धन्यवाद भन्दै सुस्वास्थ्य दीर्घायु कामना गर्छु। जय आइसिजिबी। नमस्कार।
हार्दिक धन्यवाद लेफ्टिनेन्ट नारायण गुरुङज्यू, हाम्रो आइसिजिबीका उपाध्यक्ष एवं युरोप च्याप्टरका संयोजक हुनुहुन्थ्यो। एकदमै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ। अब हामी लगभग कार्यक्रम समापनकै तर्खरमा जुटिरहेका छौँ र।